एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निन्द्रा दिनु भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निन्द्रा दिन भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिडौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त? मार्ने होइन, झुन्डाउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै नुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खै बोलेको? ए सरकार खै बोलेको? तेरो भाग्य बन्द भएको मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नतोकौँ, अपुत्रलाई कति धन चाहिएको यो मात्रै विचार गरेको छु मैले। ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै अराउने, पीडितलाई पिट चोट भन्ने सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने नहोकेहरूले पाप लु हो कि होइन भन्नुहोस् त? मैले हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्नु दिएन। यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गरे सरकार, फिर्ता गर। कानको मुला तेरो कानको बन्चरोले हानेको छ, तेरो कान भुत्तेको छ। के हो भन, उत्तर दे सरकार। ए ओली बुढो मर्नु लागेको कात्रो अन्य बुढो अपुत्र, त मर्छस् कि त्यो सिट छोड्छस्? भन, उत्तर दे हामीलाई। जुन मेरो मनमा त लागेको छ त्यो खाने सहकारीको पीडितलाई हेटलाई त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई। ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। खुन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बक्नुलाई।
नाम पनि भन्नु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोडको पीडित हो। लालीगुँरास सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन छुनेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई थोडेको छुटै पार्छ। तिनीहरूको भुँडी फटाउने रवि निस्क्यो। नाम तोक्नुपर्छ, नाम नतोकेर के गर्नु? नाम नतोकेर हुन्छ सबैलाई। यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई चाहिँ पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तोडेर नुनचुक हाल्नुपर्छ त्यसलाई त। ल।
पनि पठाएका छौँ, रासपाको पार्टी कार्यालय पनि पठाएका छौँ, राप्रपाको पार्टी कार्यालय पनि पठाएका छौँ र हाम्रो सुमन दाईहरूको पार्टी कार्यालय पनि पठाएका छौँ। सबै हामीले किनभने भोलि फेरि यो पार्टीको भन्ने खालको यो चाहिँ रङ्ग बिरङ्गहरू दिने भएर हामीलाई सबै आउनु सहयोग गर्न, जो जो आउँदैन त्यो छुट्टिन्छ भन्ने यो आन्दोलनले देखाउँछ, यहाँबाट थाहा हुन्छ। त्यसैले हामीले व्यक्ति विशेष, पार्टी विशेष र कोही नेतालाई लक्षित होइन, गलत गर्ने जोसुकै भए पनि कारवाही हुनुपर्छ, तर गलत नगर्ने कुराको चाहिँ हेक्का राख्नुपर्छ सरकारले। तर के हो भने विशुद्ध पीडितलाई न्याय दिन पहिलो प्राथमिकता हो। यो विवादित गरेर सिद्ध्याउने भन्दा पनि पीडितको बचत फिर्ता गराउने पहिलो काम हो। यो सरकारले गर्यो भने हामी यो सरकारको पनि हुन सक्छौँ, हो कि होइन ल भन्नुहोस्। र अरू विपक्षी दलमा रहेका नेताहरूले गर्यो भने त्यसको हुन सक्छौँ, हो कि होइन? मैले त सुमन दाईहरूलाई भनेको छु, हाम्रो दाईहरूलाई के अरे ध्रुवलाल दाईहरूलाई भनेको छु मैले, सबले लाग्यो, जो लाग्छ त्यसको पछाडि लागिन्छ, जो लाग्दैन, जहाँ पक्षपात हुन्छ, जहाँ जनता मारिन्छ त्यसका पक्ष हामी हुँदैनौँ, हो कि होइन? त्यसैले ढिला नगरिकन दुई शब्द राख्नका लागि म नन्द काफ्ले सरलाई म चाहिँ आग्रह गर्छु। र अरू र्यालीहरू आउँदैछ है, घर आज गयौँ भने घर हरायो, बचत हरायो, आमाले कसरी भन्नु हो? यस्तै पीडा धेरैको छ। बोल्न चाहने वृद्ध आमा बुवाहरूलाई म नाम किटान गर्दैन, भोलि यसको मान्छे भन्ने हुन्छ, सिकाएको भन्ने हुन्छ, अगाडि आइदिनु होला। सबभन्दा धेरै वक्ताहरू भन्दा पनि अझ पीडितहरू बोल्नुपर्छ यहाँ वास्तविकता। त्यसैले पीडित अगाडि वृद्धहरू आउनु होला एकदम। र यो ठाउँ ठाउँमा सिग्नेचर क्याम्पेन चलाएको छ, यसलाई बन्द गरौँ है, यो नगरिदिनु होला। दुई शब्दमा चाहिँ अलि 2-3 मिनट।
धन्यवाद। कार्यक्रम राजेन्द्र प्रताप बज्राचार्यप्रति सबैले एकपल्ट मुठी ठडाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। राजेन्द्र स्थापित हुनुहुँदो रहेछ। म राजेन्द्र स्थापित अहिले स्वर्गमा हुनुहुन्छ, तथापि उहाँको पैसाको अभावमा उपचार हुन सकेन। स्वर्गमा भएका राजेन्द्रजीको आत्माले ती बचत जम्मा गरेका पीडित पीडकहरूको आत्मालाई हेरिरहनु भएको छ कि राजेन्द्रजीको आत्माले तपाईहरूलाई कति रोउनेछ हेर्नुहोला। यो मासले तपाईहरूलाई एक दिन बेलैमा सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने तपाईँको सहकारीको कार्यालय घेराउ गरेर लखतले दिइरहन सक्छ। त्यसकारणले बचत सहकारी सञ्चालकहरूले पनि सोच्ने बेला आयो, नेपाल सरकारले पनि सोच्ने बेला आयो। त्यो गरिबी निवारण तथा सहकारी मन्त्रालय।